दर्शकवृन्द नमस्कार। अहिले धरान उपमहानगरपालिका परिसरमा छौँ हामी र यहाँनिर तपाईँले देखिराख्नु भएको छ कार्यपालिका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरूको उपस्थिति बढ्दै गएको छ र यहाँनिर अहिले उहाँहरूले वडाध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरूको तर्फबाट चाहिँ पत्रकार सम्मेलन हुन लागेको छ। विशेष गरी कार्यपालिका बैठक निरन्तर स्थगित भएको सन्दर्भमा अहिले उहाँहरूको आफ्नो आधिकारिक धारणा उहाँहरूले सार्वजनिक गर्ने कार्यक्रम रहेको छ र अहिले यहाँनिर पत्रकार सम्मेलनको तयारी भइरहेको छ। दर्शकवृन्द, विगत केही समय अघिदेखि कार्यपालिका बैठक सहज रूपमा हुन सकेको छैन। कार्यपालिका सदस्य अनुप देवानले बोल्दै गर्दाखेरि मेयर साहबले बिचमा उहाँलाई रोकेर त्यस पछाडि बस्न भनेको र उहाँले नमानिसके पछाडि म आफ्नो कुरो राख्छु भनिसके पछाडि त्यसो भने बाहिर जानुहोस् भनेर चाहिँ उहाँहरूलाई दिएको त्यो मेयरको अभिव्यक्ति फिर्ता लिनुपर्ने र माफी, त्यसले कार्यपालिका सदस्यको अपमान भयो र माफी माग्नुपर्छ भनेर चाहिँ कार्यपालिका सदस्य वडाध्यक्षज्यूहरूले अडान लिइराख्नु भएको छ। तर मेयरले पनि त्यो विषयमा म कुनै पनि हालतमा माफी माग्दिनँ भनिसके पछाडि सहज रूपमा कार्यपालिका बैठक हुन सकेको छैन दर्शकवृन्द। र आज तेस्रो पटक पनि त्यो घटना यता तेस्रो पटक कार्यपालिका बैठक आज अवरुद्ध भयो र कार्यपालिका सदस्यज्यूहरूले आज मात्रै चारजना उहाँहरू आउनुभएको थियो र चारजनाले को तर्फबाट नगर कार्यपालिका प्रवक्ता एवं वडा नम्बर 17 का वडाध्यक्ष मनोज भट्टराई, सूर्यबहादुर भट्टराई मनोजले जबसम्म मेयरले सार्वजनिक रूपमा माफी माग्नुहुन्न अथवा चाहिँ त्यो गल्ती स्वीकार गर्नुहुन्न तबसम्म हामी निरन्तर रूपमा बैठकमा सहभागी हुँदैनौँ भनेर उहाँहरूले भनिसके पछाडि आज पनि कार्यपालिका बैठक सुरु नै नभई स्थगित भयो र त्यसै सन्दर्भमा कार्यपालिका सदस्य वडाध्यक्षज्यूहरूले अहिले आफ्नो धारणा सार्वजनिक गर्दै हुनुहुन्छ।
त्यो विषयमा त अब
सुरु गरौँ है त।
गरौँ।
प्रेस विज्ञप्ति 2079 9/29, 8/29 है, सरी 9/29 भएछ।
अलिक ठुलो स्वरले।
धरान उपमहानगरपालिका सञ्चालनको सन्दर्भमा कार्यपालिका बैठक सञ्चालन हुन नसकेको सन्दर्भमा धरानवासी जनताहरूले जिताएर पठाएका हामी जनप्रतिनिधिहरूको आफ्नो विचार सम्प्रेषण गर्न आवश्यक रहेको हुनाले यो प्रेस विज्ञप्ति जारी गरेका छौँ। मिति 79 भाद्र 13 गते बसेको कार्यपालिका बैठकमा कार्यपालिका सदस्य अनुप देवानले बैठकका प्रस्ताव उप आफ्नो मत राख्ने सन्दर्भमा बैठकको अध्यक्षता गरिरहनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूबाट राय राख्न रोक लगाउँदै बाहिर निस्केर जानुहोस् भनी अपमानित गरेको हुँदा यस विषयमा हामीले नगर प्रमुखले आत्मालोचना गरी बैठकलाई सुचारू गर्न माग गर्दा म आत्मालोचना गर्दिनँ भनी स्वेच्छाचारी प्रविधि देखाएको हुनाले उक्त बैठक स्थगित भएको थियो। तत्पश्चात यी विषयहरूमा नेतृत्वको हैसियतले सहजीकरण गरी बैठकलाई सुचारू गर्न उहाँले पहल गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा थियो। तर अपेक्षा विपरीत उहाँले पुनः मिति 79 साल यो भदौ पछाडि लगातार तीनटा बैठक बोलाउनु भएको थियो। उक्त बैठकमा हामीले यसै विषयलाई गम्भीरता साथ अडान लिँदै सहभागी नभएको जानकारी गराउँदछौँ। पुनः मिति 79 साल मङ्सिर 29 गते आज बिहान 8 बजेको लागि बैठक बोलाइएको थियो। उक्त बैठकमा पनि यसै विषयलाई लिएर हामीले हाम्रो अडानलाई दोहोऱ्याउँदै बैठक सुचारू हुन नसक्ने कुरा राख्दा उहाँ नगर प्रमुखज्यूले बैठक स्थगित गरी हल बाहिर निस्कनु भएको सर्वविदितै छ। नगर प्रमुखको यस प्रकारको स्वेच्छाचारी र अराजक प्रवृत्तिका कारण कार्यपालिकाले गर्नुपर्ने महत्त्वपूर्ण विषयको निर्णयहरू गर्न नसकेको साथै नगर प्रमुखको कार्यशैली, व्यवहार र उहाँले प्रयोग गर्ने तुच्छ शब्दहरूको कारण समग्र मुलुकभरि नै धरानवासीहरू लज्जित महसुस गर्नुपर्ने भएकोले यस प्रवृत्तिप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। साथै नगर प्रमुखको कार्यशैली परिवर्तन गरी म होइन हामी भन्ने भावना अनुरूप धरानको विकास गर्न एकताबद्ध रूपमा अघि बढ्ने वातावरण सिर्जना गर्न माग गर्दछौँ। साथै नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाका तोक आदेशको आधारमा सञ्चालन गर्छु भन्ने गैरजिम्मेवारपूर्ण अभिव्यक्ति प्रस्तुत गर्दै तपसिलका विषयहरू गैर संवैधानिक गैर कानुनी रूपमा तोक आदेशकै आधारमा अगाडि बढाइएको भन्ने हाम्रो ठहर रहेको छ। विषयहरू तपसिल विभिन्न विकास निर्माणका लागि आवश्यक उपभोक्ता समिति गठनमा रोक, बिना निर्णय साबुन उद्योगको निर्माण कार्य सुरु, बीपी पार्कको नाम परिवर्तन गरी बिना निर्णय आफ्नो फोटो राखी श्रम संस्कृति पार्क नामाकरण गरेको, सामाजिक सञ्जाल फेसबुकमा तुच्छ शब्द प्रयोग गरी गालीगुलोज गर्दै प्रस्तुत गरेको, जातीय सद्भाव खलबलिने गरी चमारे भन्ने शब्द प्रयोग गरी दलित समुदायको आत्मसम्मानमा चोट पुर्याएको, सेवाग्राहीहरूलाई हप्कीदप्की गर्नुका साथै राष्ट्रसेवक कर्मचारीलाई अपमानित गर्ने गरेको, जनताले आफ्ना गुनासा तथा कामहरू लिएर आउँदा हप्कीदप्की गर्दै प्रहरी बोलाएर धरपकड गर्न खोजिएको र मुद्दा हालिएको, यसरी गैरकानुनी रूपमा भएको र गरेको कार्यहरू धरान नगरपालिका नगर कार्यपालिका जवाबदेही नहुने समेत यसै विज्ञप्ति मार्फत सार्वजनिक गर्न चाहन्छौँ। साथै धरान नगरवासीको सहमति र सहकार्यका आधारमा धरान उपमहानगरपालिका सञ्चालन होस् भन्ने म्यान्डेटलाई आत्मसात गरी धरान उपमहानगरपालिका सञ्चालनको वातावरण बनाउन नगर प्रमुखज्यूलाई यसै विज्ञप्ति मार्फत आग्रह गर्दछौँ। तपसिल वडा अध्यक्षहरू 1 नम्बर योगेमणि आचार्य, 2 नम्बर रमेश राई, 3 नम्बर विद्या शाक्य, 4 धनबहादुर राई, 5 मनप्रसाद लिम्बू, 6 भूपेन्द्र भट्टराई, 7 जीवनराज सुवेदी, 8 धनबहादुर राई, 9 रूपेश आचार्य, 10 विवेक राई, 11 लोकेन्द्र कुमार फागो, 12 टङ्कबहादुर राई, 13 नेत्र काफ्ले, 14 कृष्णप्रसाद भट्टराई, 15 नरेश शिवारम, 16 मुरारी भट्टराई, 17 सूर्यबहादुर भट्टराई, 18 नरेन्द्र प्रसाद राई प्रवीण, 19 पूर्णप्रसाद लिम्बू, 20 पदमबहादुर लिम्बू, कार्यपालिका सदस्यहरू विनिता बज्राचार्य, रबिन गुरुङ, अनुप देवान, विकास भाटी, सावित्री परियार, दिनेश गजमेर, सृजना नेपाल, देवीमाया दिका। धन्यवाद।
अध्यक्षज्यू, अब यो विज्ञप्ति त आयो होइन, तपाईँहरूको अबको स्टेप चाहिँ के हुन्छ? यतिकै छोडिदिने हो अथवा तपाईँहरू अब अर्को पटक हामी फेरि अब चाहिँ आउँछौँ भन्ने हो अथवा के हो?
हामी त बैठकमा सधैँ आएकै छौँ, आउन तयार छौँ।
हजुर।
नगर प्रमुखले गर्नुपर्ने सहजीकरण हामी आफै गरिरहेका छौँ। आज पनि तपाईँहरू देख्नुभयो, हामी बैठकमा आएर उहाँलाई चाहिँ नि तपाईँले बैठक राख्ने वातावरण बनाइदिनु पर्यो, यी विषयमा तपाईँले बोलेका शब्द फिर्ता लिइदिनु पर्यो भनेर हामीले हार्दपूर्वक चाहिँ उहाँलाई आग्रह गऱ्यौँ। उहाँले चाहिँ नि अब मेरो गोरुको 12 टका भनेर जस्तो चाहिँ नि टसमस नहुने, आफ्ना शब्दहरू फिर्ता नलिने, आफ्नो अभिव्यक्ति सच्याउन, मान्छे हो मानवीय त्रुटि हुनसक्छ भन्ने ढङ्गबाट पनि नलिनु भएको त्यो कुरा तपाईँहरूलाई चाहिँ नि पत्रकार साथीहरूलाई चाहिँ नि प्रश्नसम्म जानकारी नै छ। त्यसो भएको हुनाले हाम्रो विशेष त अहिले चाहिँ नि यो निर्वाचन पछाडि के भन्दाखेरि धरान नगर सरकार चाहिँ नि विधिमा, नीतिमा, प्रक्रियामा चल्नुपर्छ भन्ने कुरामा हाम्रो विशेष जोड रहँदै आएको छ। तपाईँहरू मार्फत पनि हामी चाहिँ नि अनुरोध गर्न चाहन्छौँ आम धरानवासीलाई, हामी विधिको चाहिँ नि शासनको प्रक्रिया, स्थानीय सरकार त एउटा विधिमा चल्न पर्यो नि त। अब तपाईँहरू चाहिँ खानेपानीकै कुरा गर्नुहोस्, खानेपानीमा तपाईँहरू हामी भोलि चाहिँ फोटोकपी बाँड्दैछौँ। धरान खानेपानी व्यवस्थापन बोर्डको कति पाइप र पैसा चलेको छ भन्ने कुरा हामी जानकारी गराउँछौँ। तपाईँहरू सबैले चाहिँ सम्प्रेषण गरेको समाचार र बाहिर के आएको छ भन्दाखेरि बाहिर डोनेसन आएर खर्च भयो, डोनेसन आएर खर्च भयो, मेयरले चाहिँ नगरपालिकाको पैसा चलाएको छैन, चलाएको छैन भन्ने जुन आइरहेको छ, हामी तपाईँहरूलाई भोलि चाहिँ नि हजुरको हात हातमा आउने गरी हामी तपाईँहरूलाई चाहिँ नि धरान चाहिँ खानेपानी व्यवस्थापन बोर्डको कति बजेट चलेको छ भन्ने कुरा हामी त्यहाँको एकाउन्टलाई चाहिँ भनेको छौँ, उपलब्ध हुन्छ, हामी तपाईँहरूलाई सबैलाई बाँड्छौँ। आम धरान जनतासम्म चाहिँ अहिले भएको निर्णय बिना परेका कार्यहरू, जस्तै अहिले हामीले खानेपानी कुरामा हामीले साबुन फ्याक्ट्री कुरा राख्यौँ, त्यो सुरक्षा समिति किन चाहियो? नगरपालिकाको चाहिँ योजना हो भने त कुनै कार्यपालिका सदस्य, कुनै वडा अध्यक्षले सुरक्षाको नेतृत्वमा त्यहाँको 20को वडा अध्यक्षको नेतृत्व हुनसक्छ नि त। त्यहाँ चाहिँ तपाईँको उहाँहरूका चाहिँ नि त्यो उहाँहरूको समूहले के भन्छ भने हाम्रा पार्टीका कार्यकर्ता, राजनीतिक कार्यकर्तालाई झोले भन्छन्, उहाँहरूका झोललाई मात्रै लगेर चाहिँ त्यहाँ चाहिँ सुरक्षा समितिमा बनाउनु पर्ने, माइक्रो बस चाहिँ नगरपालिकाको स्रोत साधन लगेर प्रयोग गर्नुपर्ने आवश्यक छ। कोसँग त्यो चाहिँ साबुन फ्याक्ट्रीको चाहिँ हमला कसले गर्दछ त्यहाँ हमला र सुरक्षा समिति चाहिएको छ? नगर प्रमुखले भन्दाखेरि त प्रहरी आइरहेको छ त, प्रहरी भन्दा बाहिर राज्यको निकाय भन्दा कस्तो सुरक्षा चाहिएको छ नगर प्रमुखलाई? खानेपानीको आयोजना आउँछ चाहिँ तपाईँको चाहिँ तल कोशीमा चाहिँ तर्क मगर र चाहिँ के तामाङहरू भेटिन्छन्, उहाँहरू कार्यपालिका सदस्य हो, जनताको म्यान्डेटबाट चाहिँ तपाईँको स्थापित मान्छे हो, धरान नगरपालिकाको जिम्मेवार मान्छे हो। नगरपालिका कार्यपालिका सदस्यलाई केही जानकारी हुँदैन। अघि मैले राखेँ तपाईँको चाहिँ नि नगर सरकारको चाहिँ नि सूचना सम्प्रेषण गर्ने आधार के हो त, पद्धति के हो त भन्दा फेसबुक हो त। भोलि 8 बजे कार्यपालिका निर्णय बैठक हुँदैछ, त्यो निर्णय गरिनेछ, यो निर्णय हुनेछ भनेर श्री 5को सरकार चाहिँ तपाईँको पहिला मौसम सरकारहरूले बाटोमा हिँड्दाखेरि फरमान जारी गरिबक्सिन्थ्यो अरे। अहिले धरानमा श्री 3 र चाहिँ तपाईँको नयाँ हिटलरको जन्म भएको छ। श्री 5लाई फ्यालेर आउने दलहरू श्री 3लाई फ्याल्न सक्छन्, त्यो कुराको हेक्का रहोस् हामीले भनेका छौँ।
खानेपानी बोर्डको सदस्य तपाईँ पनि होइन सर? तपाईँलाई थाहा छैन र यो कुरा यति पैसा चलेको छ भन्ने कुरा तपाईँलाई जानकारी किन भएन?
मलाई जानकारी छैन। उहाँ निर्वाचित भएदेखि अहिलेसम्म बैठक बोलाएको छैन।
हजुर।
हामीले चाहिँ त्यो हिसाब लिनलाई पनि निकै चाहिँ एक्सर्साइज गरेका छौँ। अहिले कर्मचारी साथीहरूलाई अनुरोध गरेर मात्रै हिसाब चाहिँ पाउने, त्यहाँको कुनै पनि सूचना हामीले पाउन सक्ने अवस्था छैन। उहाँले बैठक बोलाउनु भएको छैन, कर्मचारीलाई चाहिँ तपाईँको हामीसँग सूचना आउन दिइरहनु भएको छैन। त्यसो भएको हुनाले अहिले चाहिँ हामी त्यहाँसम्म बल्ल बल्ल सूचना चाहिँ प्राप्त गरेका छौँ।
तर मेयर साहबले त योभन्दा अगाडि एकचोटि हिसाब किताब सार्वजनिक गरे जस्तो गर्नुभएको थियो, त्यो चाहिँ के हो?
अब
त्यो तपाईँले प्रश्नमा आए जस्तै गरे जस्तो गरेको हुनाले
के अरे तपाईँहरू के एउटा
तपाईँको दाबी चाहिँ यो अहिले जति पनि योजनाहरू चलिरहेछ त्यहाँ खर्च भएको छ बोर्डको अथवा नगरको पैसा।
दाबी होइन, हामीसँग प्रमाण छ, भोलि हामी प्रस्तुत गर्छौँ। धरान खानेपानी व्यवस्थापन बोर्डका 4 जना सदस्य, उद्योग वाणिज्य सङ्घको अध्यक्ष 15 सदस्य विजय श्रेष्ठज्यू, देवराज श्रेष्ठज्यू, श्याम पोखरेलज्यू र म सहित 4 जनाले भोलि तपाईँहरूलाई चाहिँ नि हामी कुनै समय चाहिँ उपलब्ध गराएर तपाईँहरूलाई बोलाएर हामी जसरी अहिले फोटोकपी गरेर विज्ञप्ति बाँड्यौँ त्यसरी नै चाहिँ हिसाब मौखिक होइन, त्यहाँ चाहिँ उहाँले गरेको लिखित चाहिँ कारोबार हिसाब चाहिँ माइनोटसहित त्यो चाहिँ नि बैठक कार्य चाहिँ धरान खानेपानी व्यवस्थापनको बोर्डको बैठक बिना चाहिँ तपाईँको पैसा खर्च गर्न पाइँदैन। दैनिक कार्य सञ्चालन बाहेक त्यो नीतिविधिभन्दा बाहिर खर्च गर्यो, त्यसको पनि हामी चाहिँ नि तपाईँहरूसँग ल्याइपुर्याउँछौँ।
त्यो साबुन फ्याक्ट्री के अरे बिना निर्णय भन्नुभयो, अनि कार्यपालिका बैठकबाट निर्णय गराएको भन्नु।
एउटा
कार्यपालिकाको बैठकको प्रति चाहिँ नि मैले फोटोकपी गरेर राखेको छु, तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यहाँ साबुन फ्याक्ट्री खोल्ने भन्ने छैन। के छ भन्दाखेरि त्यसलाई चाहिँ तपाईँको जसरी हामीले धरान 6मा औद्योगिक ग्राम चाहिँ तपाईँको चाहिँ निर्माण गऱ्यौँ, त्यसरी नै 20 पनि चाहिँ उहाँले के भन्नुभयो भने त्यहाँ गरौँ न भन्दाखेरि उहाँले चाहिँ ठिक छ अध्ययन गरौँ न चाहिँ 20को यो 4 लोकेसन एरियालाई चाहिँ औद्योगिक ग्रामको चाहिँ रूपमा चाहिँ विकास गर्नलाई अध्ययन गर्ने भन्ने छ।
प्रक्रिया सुरु गर्ने
अब त्यो उहाँले चाहिँ नि अब उद्योगै निर्माण गर्ने भन्नुभयो, निर्माण पनि ठिकै छ, त्यसमा चाहिँ नि हामी त्यस्तो कुरामा छैनौँ। तर त्यसको सञ्चालन कार्यविधि के हुने त? हर्क साम्पाङ अथवा मनोज भट्टराई यो नगरपालिकामा नरहेपछि अर्को जनप्रतिनिधि आएपछि त्यो चाहिँ कसले चलाउने त? मैले चलाउने कि हर्कजीले चलाउने कि? त्यसको चाहिँ अपनत्व र स्वामित्व कार्य त्यो सञ्चालन कार्यविधि के हुने त भन्ने कुरामा स्पष्ट खाका हुन जरुरी छ। बा चाहिँ उहाँको समूहले चलाउने हो कि अहिलेको सुरक्षा समितिले के हो त?
तपाईँहरूको धारणा चाहिँ त्यो माथि बिचमा नबनाएर औद्योगिक ग्राममा बनाए हुन्थ्यो भन्ने हो कि त्यहीँ बनाउँदा पनि विधि प्रक्रिया नीतिमा भर हुनुपर्छ भन्ने हो?
एक नम्बर कुरा त तपाईँको चाहिँ नि एउटा पूर्व जनप्रतिनिधिले गरेको निर्णयलाई लट्याएर अर्को जनप्रतिनिधि नयाँ निर्णय गर्नुपर्छ भन्ने छैन। त्यहाँ औद्योगिक ग्राम त्यहाँ बनाउने भनेर राज्यले ठुलो लगानी गरौँ, त्यहाँ गर्दा के बिग्रिन्थ्यो त भन्ने हो। अरू कुरा ल त्यहाँ गर्न मान्नु भएन, उहाँलाई 20 नम्बरको चाहिँ त्यहीँ चाहिँ तपाईँको गएर जोरी वनसँग जोरी खोज्नै पर्यो भने पनि तर विधि पुरा गर्दा हुन्थ्यो नि त भन्ने कुरा हो। अब विधि नै मान्दिनँ म भनेर भन्नुहुन्छ तपाईँहरू पनि धेरै, तपाईँहरूले खिचिखिचेर धेरै हाल्नुहुन्छ, हामी हेर्न पाउँछौँ।
अहिले
म विधि नै मान्दिनँ भन्नुहुन्छ। अब चाहिँ नि विधि नमान्ने कुरा हुन्छ। यो राज्यको नागरिक चाहिँ नि मुलुकको कानुनभन्दा कोही माथि छ र?
एउटा अब आज कार्यपालिकाको विषयमा थुप्रैपल्ट तपाईँहरू नि निस्केर हिँड्नु भएको छ होइन? म आज जम्मा 4 जना वडा अध्यक्ष आउने, 2 जना कार्यपालिका सदस्य आउने, अनि त्यस पछाडि बैठक चाहिँ मेयरले राखेनन् भनेर चाहिँ तपाईँहरूले भन्नुभयो। क्रम सङ्ख्या नपुगेर चाहिँ नबसेको होला कि भन्यो भने के हुन्छ?
त्यस्तो भन्नुभयो भने त्यो चाहिँ गलत हुन्छ। हामी चाहिँ नि मैले बोल्दाखेरि के भने प्रतिनिधिमूलक ढङ्गले हामी आएका छौँ, हाम्रा साथीहरू चाहिँ नि बाहिर हुनुहुन्छ। हामीले यहाँ कुरा तपाईँले चाहिँ नि हुन्छ वातावरण बनाउँछु म चाहिँ नि अस्तिको शब्द फिर्ता लिएँ भन्नुहुन्छ, सबैलाई बोलाउँछौँ, बैठक बस्छ। होइन भने हामीले चाहिँ भनौँ त मैले प्रतिनिधिमूलक ढङ्गले आएका हौँ हामी।
अब यो हुन्छ नि मेरो गोरुको 12 टका भन्ने जस्तो मेयर पनि अब म कुनै हालतमा गल्ती स्वीकार्दिनँ भन्ने उहाँको अडान छ।
ठिक छ। अब
अब यता तपाईँहरूको पनि चाहिँ अब कम्तीमा पनि फिर्ता लिनुपर्छ त्यो शब्द अथवा माफीको कुरा छ होइन। यो कुरै मिलेन क्या। अब यो यसले त जस्तो महत्त्वपूर्ण एजेन्डाहरू होइन, अब वडाकै तपाईँहरू पनि काम कतिपय निर्णय गर्नुपर्ने होला, जनताको कतिपय कामहरू होला, यसरी त वर्षौँ अब निर्णयको बन्दी हुने भयो।
उहाँले त अहिले चाहिँ नि अब वाडाको काम त उहाँले रोकिरहनु भएको छ।
गाँठो कसरी फुक्ने क्या, गाँठो कसरी फुक्ने?
अहिले वाडाबाट आएको बाटो दर्ता के हुन्छ भने बाटो दर्ता गर्दाखेरि मेयरले चाहिँ नि अनुमोदन गरेर पछि कार्यपालिकामा लगेर पास गर्ने भन्ने हुन्छ। जहिले बसे भेटेपछि उहाँले 17को दुईवटा फाइल चाहिँ वडा पास नगरिकन वडा अध्यक्षसँग भेट्ने भनेर तोक्रा पठाउनु भएको छ, म तपाईँहरूलाई पठाउँला। अहिले वाडामा गिटी निकाल्न ओर्न पनि सबै चाहिँ उहाँले रोक्नु भएको, सबै कुरा गर्नुभएको छ होइन। अहिले चाहिँ उहाँले के भन्दै हुनुहुन्छ भने म सचिव फिर्ता बोलाउँछु, चाहिँ तपाईँ लेखापाल फिर्ता बोलाइदिन्छु वाडामा चाहिँ तपाईँ। मैले भने हामीले उहाँका घरका काम गर्ने मान्छे लगायो फिर्ता बोलाउनुहुन्छ, विधिमा छ, पद्धतिमा छ। हाम्रो अहिलेसम्मको लडाइँ तपाईँलाई के भने पद्धतिमा जानुपर्छ भन्ने कुरै हो। तपाईँले निर्णय हुन सकेन, जनता काम भएन भन्ने कुरामा चाहिँ नि पद्धति बिना चाहिँ लुरु लुरु जाने कुरा त होइन नि त। कि तपाईँले भन्नु पऱ्यो वडाज्यूहरूले चाहिँ नि मेयरले जे भन्छन् पद्धति बिना तपाईँहरू जानु पऱ्यो पद्धति नीति केही मान्नु परेन चाहिँ नि मेयरले बोलायो ल्याब चाहिँ हान्दैन, आउने आउँदामा जनता काम हुन्छ भन्ने होइन। हामीले विधि र पद्धति चाहिँ भित्र मेयरलाई ल्याउनु छ, त्यो कुरामा हामी लाग्छौँ र हामीलाई विश्वास छ उहाँ विधि र पद्धतिभित्र आउनुहुन्छ।
त्यही त, अबको तपाईँहरूको स्टेप चाहिँ के? मैले त्यही अघि पनि गरेको थिएँ।
अब हामी अघि पनि खुल्ला भन्यौँ, हामी अब चाहिँ हामी जनता बिचमा जान्छौँ, तपाईँको चाहिँ मेयरका गतिविधि राख्छौँ, जनतालाई हिजो उहाँले सिकाउनु भयो, जनतालाई त्यो गेटसम्म ल्याउँछौँ होइन। अब चाहिँ अनि हामी त चाहिँ अब चाहिँ प्रतिपक्ष बनाउनु भएको छ आन्दोलन।
भनेपछि आन्दोलन हो अब।
होइन, ठ्याक्क चाहिँ उहाँले वातावरण बनाउनु पर्यो, यो कार्यपालिका बैठक राख्ने भन्नुभयो, के भनिदिनु भयो भने के भइदियो भने चाहिँ त्यो वातावरण बन्छ,
अनि चाहिँ के अरे
अब अस्ति जुन कार्यपालिका सदस्यमाथि जुन प्रहार भएको छ शब्दको, त्यो चाहिँ उहाँले चाहिँ नि मेरो चाहिँ कमजोरी रह्यो के से शब्द हुँदाखेरि उहाँको पनि मान रहन्छ।
ठ्याक्क भनिदिनु।
अब माफी नै भन्ने शब्दले उहाँलाई अलिक छोको होला, एलर्जी होला, हामीलाई त एलर्जी छैन, गल्ती हो भने हामी चाहिँ अब माफी माग्न सक्छौँ। त्यो शब्दबाट उहाँलाई एलर्जी छ भने पनि के भन्दाखेरि उहाँको सम्मान हुन्छ, त्यो शब्द भन्दाखेरि हाम्रो कार्यपालिका सदस्य ज्यूमाथि जुन प्रहार भएको छ, किनभने उहाँ पनि त जसरी नगर प्रमुख म्यान्डेट पाएर आएछ त्यसरी नै कार्यपालिका सदस्य र वडाध्यक्ष म्यान्डेट पाएर आएछ नि त, कसरी मन परेर जार आइज भन्नु त भएन। त्यो शब्द फिर्ता लिने र उहाँले गरेका गतिविधि चाहिँ नि अब म विधिभित्र गर्छु भने अब पद चाहिँ नगर प्रमुखको छ, काम चाहिँ अभियन्ताको छ, चाहिँ नि तपाईँको चाहिँ नि अलि मिलेन, पुरानो त मिलेकै थियो, अहिले निर्वाचित भएपछि मिलिरहेको छैन र उहाँलाई चाहिँ नि अब त्यो मिलाउनुहोस् भनेको छ।
एउटा कुरा चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ भनेदेखि मलाई वडाध्यक्षहरूले सम्मानै गर्दैन, कसैले नमस्कार गर्दैन पनि भन्नुभएको छ होइन।
मैले बिहान रोहित सरलाई चाहिँ नि मेरो नमस्ते गरेको फोटो हजुर बोल्दा बोल्दै नमस्ते गरेको फोटो खिचिदिनु पऱ्यो भनेर रोहित सरलाई आग्रह गरेको थिएँ।
हुन त यो ठुलो कुरो होइन, तर पनि उहाँको भनाइ चाहिँ अभिव्यक्ति। हजुर,
मैले तिनचोटि नमस्ते गरेँ, यो प्रमाण पेसका लागि भनेको थिएँ मैले उहाँलाई, मैले भनेको थिएँ, तिनचोटि गरेँ।
नमस्कार नमानेर
फर्काउनु भयो भएन?
फर्काउनु भयो नमस्कार।
उहाँले फर्काउनु भयो भने याद गरेन, मैले चाहिँ उहाँको गुनासो पुरा गर्ने तिनचोटि, पहिलाको पनि हिसाब बाँकी थियो भनेर गर्ने, त्यो पहिला गरेको थिएँ, कुनै कुनै बेला झुक्केर पुगेन भने पनि थपेर गरिदिएको छु।
भनेपछि त योभन्दा अगाडि चाहिँ गर्नुभएको थिएन।
के अब यो तपाईँहरूले क्या जुन दाइ
फिर्ता लिनु भएन भने तपाईँहरूले चाहिँ यसरी नै अगाडि बढिरहनुहुन्छ?
के अरे कार्यपालिका बैठक
त्यो त हजुरहरूले मेरो साहबलाई सोधिदिनु पऱ्यो चाहिँ नि, वडाध्यक्षहरूको चाहिँ तपाईँको कार्यपालिका सदस्यहरूमाथि तपाईँले प्रहार गरिरहनु भएको छ, त्यो कुरा सच्याउनु भएन भने धरान के हुन्छ भने सोधिदिनु पऱ्यो। अब पद पनि म मेरो मेरो भनेपछि अब जिम्मेवारी त बढी उहाँकै होला नि त, तपाईँहरूको आँखाबाट हेर्दा पनि।
होइन, उहाँले चाहिँ फिर्ता लिनु भएन भने चाहिँ तपाईँहरूले चाहिँ कसरी सोच्नु भएको छ त्यसलाई, त्यो विषयलाई?
अब सोच्ने भन्दा पनि हामीलाई त फिर्ता लिनुहुन्छ भन्ने विश्वास छ, यो हामी पहिलो चरणमा छौँ होइन। अब फिर्तै लिनु भएन, उहाँ चाहिँ तपाईँको अडिग रहनुभयो, अब मै चाहिँ नि सर्वे सर्वा भनेर रहनु हो भने त्यसका विकल्पहरू पनि खुल्ला जाला, तपाईँहरूको समाज
दाइ मनोज दाइ, जस्तो नि यो तपाईँ त प्रवक्ता पनि नगरपालिकाको होइन, अब जनताले आउने सेवा सुविधा लिन आउने जनता यहाँबाट अपमानित भएर जानुहुन्छ, त्यो विषयमा तपाईँहरू के सोच्नु भएको छ? खालि वडा अध्यक्षको बैठकको कुरा भन्दा पनि जनताको कुराले चाहिँ तपाईँहरू कतिको सोच्नु भएको छ? किनभने जनताहरू कहिले पनि यहाँबाट अपमानित भएर गइराखेको अवस्थाहरू छ। हरेकचोटि अब बैठक छलफलमा पनि के अरे जनताले गुनासो गर्नुहुन्छ हामीसँग, के भन्नुहुन्छ?
हामीले विज्ञप्ति नै मैले अलि राम्ररी पढेर सुनाइ नै क्या साथीहरूलाई। विज्ञप्तिमा चाहिँ नि त्यहाँ जनताले चाहिँ दुःख पाए, प्रहरी प्रशासनमा लगाइयो, हप्की डप्की भनेर राखेका छौँ हामीले, त्यो विज्ञप्ति पनि राखेका छौँ। यहाँ त के छ भने केही गुनासो परेर बोल्न आयो कि कुन पार्टीले पठाएको, ए झोलेहरू भन्ने चलन छ। अब हुन चाहिँ झोला चाहिँ अस्ति चुनावमा उहाँकै बोकिदिएको थियो साथीहरूले, तर त्यो बोकेको झोलाको बारेमा चाहिँ त्यो किन बोकेछौँ भनेर चाहिँ नि त्यो पछुतो गर्ने गरी बनाउनु भएको छ मेयर साहबले। अब छिरिक्क बोलो कि पुलिस बोलाइहाल्नुहुन्छ, फेरि हाम्रो पुलिस पनि कुर्र कुदेर आउँछ, खै के भएको कुरा बुझेको छैन, कुर्र कुदेर आएर पक्रिहाल्छ।
आदेश पनि त मान्नु पर्यो होला नि त, आदेश त मान्नु पर्यो होला नि त फेरि।
पहिला पहिला उहाँले गेटै भत्काउँदा पनि गेटै भत्काउँदै हामीले प्रहरी बोलाएर चाहिँ थुनेनौँ, त्यो पाइप काटेपछि चाहिँ एकचोटि उहाँ भाग्नु भएको थियो, थाहा छ पक्रिन्छ कि भनेर, त्योभन्दा अगाडि थुनेको।
पनि दाइ, जस्तो तपाईँहरूले जुन शब्द उहाँले प्रयोग गर्नुभयो कार्यपालिकामा, मुख्य विषयवस्तु यो आजको होइन, त्यो कार्यपालिकाले जसलाई प्रयोग गर्नुभयो उहाँसहित सबै कार्यपालिका सदस्य वडा अध्यक्षको मानमर्दन भयो, अपमान भयो भन्नुभएको छ होइन। यो मानमर्दन, मानहानि र मानमर्दन जुन छ त्यसको एउटा कानुनी प्रक्रिया पनि हुन्छ होला। यस विषयमा तपाईँहरूको धारणा के छ? कानुनी प्रक्रियाको विषयमा कानुन त उहाँलाई पनि लाग्छ, तपाईँले आफूले पनि भन्नुभयो विधि प्रक्रियामा आउनुपर्छ।
अब कानुन लाग्छ। अब हाम्रो चाहिँ तपाईँको उच्चतम थलो यही हो। अब चाहिँ नि हामीलाई यो शब्द प्रयोग हो भनेर चाहिँ तपाईँको चाहिँ नि न्यायालय जाने भन्दा पनि हाम्रो त नीति विधि प्रक्रिया शिष्टाचार सबै उहाँले भन्नु पनि त नमस्ते गर्दैन मलाई चाहिँ नि, मेयर उठ्दाखेरि यसो गर्ने, मेयर नगरसभामा बस्ने, यसै फर्किँदाखेरि यता फर्केर बस्ने, यसरी बस्ने, हाम्रो त विधि छ नि त। कार्यपालिका बैठकमा यसरी बोल्ने, अनि त्यो विधि चाहिँ नि मान्नु भएन, त्यो नियम त हामीले बनाएको नियम हो नि त।
अच्छा छ नि त।
हामीले हामीलाई चाहिँ अनुशासित बनाउने नियम उहाँले मान्नु भएन भने हामी न्यायालय जाने कुरा आउँदैन। यीभित्र चाहिँ हामीले बनाएको नियम चाहिँ नि कार्यान्वयन गर्ने कुरा आउँछ। उहाँले त्यो नियम मान्नु भएन भने हामीले पनि मानिरहनु पर्ने जरुरी छैन।
यो सँगै अर्को चाहिँ यही विषयमा वडा अध्यक्षहरूको अब यस्तै गतिविधि आइरह्यो भने नगरपालिका सञ्चालनमा अवरोध भइरह्यो भने अब नागरिकले चाहिँ वडा अध्यक्षको राजीनामा माग्नुपर्छ भनेर उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो। यस विषयमा के धारणा छ
उहाँलाई भ्रम छ, कस्तो छ भ्रम छ भने जनता र चाहिँ नागरिक भनेको चाहिँ मेरो मात्रै भन्ने छ। उहाँलाई भ्रम छ। उहाँलाई के भ्रम छ भने यी 20वटा वडा अध्यक्ष र चाहिँ कार्यपालिका सदस्य मैले मनोनित गरेको, ती चाहिँ मैले ल्याएको, म चाहिँ भोट पाएर आएको भन्ने जुन भ्रम छ नि उहाँलाई, त्यो भ्रमबाट उहाँ मुक्त हुन जरुरी छ। यी 20 जना जुन वडा अध्यक्ष उभिनु भएको छ यहाँनिर, त्यो सबै वडा अध्यक्षले पाएको मत जोड्दाखेरि उहाँले पाएको भन्दा बढी छ। फेरि हिसाब किताब गर्दा हुन्छ, त्यो त प्रष्टै छ। त्यसो भएर उहाँलाई के भ्रम छ भने मैले 20,000 मत पाएको भन्नुहुन्छ नि, हामीले त्योभन्दा बढी मत पाएका छौँ। अब हामी त वार्डमा लडेर कम होला एउटा वार्डको, तर 20वटा वडा अध्यक्षको मत चाहिँ जोड्ने हो भने हामी चाहिँ बढी छौँ। जनता उहाँसँग मात्रै छैनन्, जनता हामीसँग पनि छन्, नागरिक हामीसँग पनि छन्। तर हामी उहाँ जस्तो उच्छृङ्खल र गैरजिम्मेवार भएका छैनौँ, जिम्मा ढङ्गले प्रस्तुत भएका छौँ। अब त्यो गेटमा चाहिँ 10 जना 20 जना ल्याएर देखाउनु पऱ्यो भने त हामी नै 30 जना छौँ, 28 जना छौँ, उहाँको चाहिँ त्यो चाहिँ उयो त हामी आफै छौँ। अब हिसाब गरौँ न हामी कति ल्याउन सक्छौँ, हामीसँग कति नागरिक छन्।
दाइ? भनेपछि अब उहाँको चाहिँ एक किसिमको उहाँको प्रवृत्ति र यो नेचर जुन छ त्यो हेर्दाखेरि आत्मआलोचना गर्ने सम्भावना देखिँदैन। अब उहाँले त्यो गर्नु भएन भने तपाईँहरूको विकल्प आन्दोलनै हो त।
तपाईँहरू नकारात्मक सोच्नुहुन्छ, कहाँ गर्नुहुन्न? अनि मान्छे हो, उहाँ पनि चाहिँ धरानी जनताको व्यक्ति हो एउटा, उहाँले गर्नुपर्छ।
नेचर त त्यो देखिँदैन नि त।
धरानी जनताले गर्न बाध्य बनाउँछन्। तपाईँ ढुक्क हुनुहोस्, हामीलाई विश्वास छ,
किन भएन यदि भने
हामी
हुन्छ।
भएन यदि त्यही
जनतामा जान्छ भन्दै पनि त्यो भनेको के हो, त्यो अलिकति क्लियर गरिदिनु।
त्यो जनतामा जान्छ भनेको मेयरको गतिविधिको राख्छौँ। अब चाहिँ हाम्रा कुरा सुन्नु, जनताको कुरा त सुन्नुपर्छ उहाँले। जो जनता जनता भनिरहनु भएको छ उहाँलाई जुन भ्रम छ त्यो भ्रम टुटेपछि उहाँले चाहिँ माफी माग्नुहुन्छ, ढुक्क हुनुहोस् तपाईँहरू।
अहिले तपाईँले एउटा बोल्दै गर्दाखेरि एउटा कुरा भन्नुभयो क्या, वडाको चाहिँ मेरो फाइल अड्क्यो होइन, काम भएन, दुई तिनवटा फाइल उतै फर्क्यो भन्नुभयो। अरू अध्यक्षहरूको चाहिँ के छ? तपाईँ प्रवक्ता अरूको पनि जानकारी लिनुभएको होला।
सबैको उहाँले त्यसो गर्नुभएको छ। गिटी हाल्न चाहिँ चिठी पठायो भने दिनुहुन्न, नगर प्रहरी चाहिँ पक्राउनु। अहिले हामीले महाशाखा प्रमुखसँग भन्यौँ, चाहिँ निर्भर साहबलाई पनि भन्यौँ, अब त पक्रिन आउनु भने त टसल पर्ला है, त्यहाँ चाहिँ खोला सबैको हो, चाहिँ बेच्न पाइएन, तस्कर गर्न पाइएन, तपाईँको चाहिँ बाटोमा हाल्न पाइयो
कर्मचारीसँग पनि अब बस्नुभयो, त्यो चाहिँ किन बस्नुभयो कर्मचारीसँग दाइ?
होइन। अब चाहिँ नि मेयरले तोक आदेश तोक आदेश भन्छन्। हामीले कर्मचारी साथीहरूलाई के आग्रह गरेको भने नीतिविधि हामीभन्दा बढी कर्मचारी साथीहरू जान्नुहुन्छ। हाम्रो कर्मचारी साथीहरूसँग केही छैन। नीति विधि र पद्धतिभित्र नगर कार्यपालिका चलोस्, दैनिक कार्य सम्पादन होस्, तोक आदेश तोक आदेश व्यक्तिहरूलाई कसैको कुरा नसुन्नु होला भन्ने आग्रह गर्नुपर्छ।
यसो कार्यपालिका सदस्य, वडा अध्यक्षज्यू र कर्मचारीहरूको घेराबन्दी हो कतै मेयरलाई?
त्यसरी नबुझ्नुहोस्, नीतिमा हो। ल धन्यवाद।
हस्। र दर्शकबिन, अहिले कार्यपालिका सदस्य तथा वडा अध्यक्षज्यूहरूले पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गरेर उहाँहरू जाँदै हुनुहुन्छ र आज विशेष गरी कार्यपालिका बैठक पनि आज तेस्रो पटक फेरि पनि नियमित रूपमा चाहिँ स्थगित भएको थियो र सोही सन्दर्भमा अहिले कार्यपालिका सदस्यज्यूहरूले, वडा अध्यक्षज्यूहरूले पत्रकार सम्मेलन गरेर उहाँहरू जाँदै हुनुहुन्छ।